उहाँ दोलखाली चेली नै हुनुहुन्छ। दोलखा भीमेश्वर नगरपालिका हालको 3 नम्बर वडा हुनुपर्छ, लक्ष्य टोल उहाँको ठेगाना हो र उहाँ हाल अमेरिका हुनुहुन्छ र उहाँ अमेरिका जानुभएको लगभग 10-15 वर्ष नै भइसकेको जस्तो लाग्छ। उहाँको पुर्ख्यौली थलो दोलखा प्रधान। उहाँले आज महामानव गौतम बुद्धको जन्मदिन पनि हो, आज बुद्ध जयन्तीको दिन जन्म पनि आजकै दिन भएको हो संयोगवश। त्यसकारण उहाँको आफ्नो जन्मदिन र बुद्ध जयन्तीको दिन र उभौलीको अवसर पारेर हाम्रा कलाकारहरूलाई केही उपहार स्वरूप उहाँले जन्मदिनको अवसर पारेर पठाउनु भएको छ। यो उपहार हामी यही कार्यक्रमको अवसर पारेर कलाकार महानुभावहरूलाई हामी वितरण गर्न चाहन्छौँ र एकपटक उहाँलाई हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। उहाँको जन्मदिनमा हार्दिक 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 शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ आदरणीय समाजसेवी पद्मा प्रधानज्यूप्रति। र अब यहाँ उहाँले हाम्रा केही प्रतिनिधिमूलक विशेष गरी अहिलेको लागि सिङ्गरहरूको लागि जसले यो कला सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि आफ्नो जीवन व्यतीत गरिसक्नु भएको छ र अलि बढी सम्भावित सम्भावना दिए जसले सङ्गीत साधना गर्छ, सङ्गीतलाई आफ्नो जीवन ठान्छ, त्यस्ता मान्छेहरूलाई उहाँले सहयोग गर्न चाहनु भएको छ र आगामी दिनमा पनि यो उहाँको सहयोग हो, उहाँको उपहार हो। हामी आयोजकको तर्फबाट मात्र एउटा यो कार्यक्रमको आयोजना गरेर प्रदान दिने एउटा माध्यम मात्रै हो। र यहाँ त्यो उपहार 2 थान हार्मोनियम छ र 3 थान गिटार छ। यो उपहार हामीले प्राप्त गरेका हाम्रा कलाकार महानुभावहरूले केही समय प्राप्त गर्दै हुनुहुन्छ र जसले पठाउनु भएको छ उहाँको आफन्त मामा, आफन्त नाताका हिसाबले मामा यहाँ हामीले हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। नेपाल रेड क्रस सोसाइटी दोलखा जिल्ला शाखाका पूर्व सभापति हर्कबहादुर श्रेष्ठज्यू हामी बिचमा हुनुहुन्छ र यो उपहारहरू उहाँको हातबाट हाम्रा अतिथिज्यूहरूलाई उहाँले हस्तान्तरण गर्नुहुनेछ र अतिथि महानुभावहरूले हाम्रा कलाकार महानुभावहरूलाई यो उपहार स्वरूपको यो सामानहरू, वाद्यवादनका सामग्रीहरू हस्तान्तरण गर्ने हामीले कार्यक्रम राखेका छौँ र यहाँ सँगसँगै हामीले सम्मानपत्र पनि तयार गरेका छौँ। म एकपटक यो सम्मानपत्र सरस्वती वाचन गर्न पनि चाहन्छु र क्रमशः म नाम बोलाउँदै जानेछु र आदरणीय हर्कबहादुर श्रेष्ठज्यूबाट त्यो सामानहरू हाम्रा अतिथि महानुभावहरूलाई हस्तान्तरण हुनेछ र अतिथि महानुभावहरू प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट त्यो सामान सामूहिक हिसाबले हाम्रा कलाकार महानुभावहरूलाई हस्तान्तरण हुनेछ र म यो सम्मानपत्र सरस्वती वाचन गर्न चाहन्छु। अति सीमान्तकृत थामी समुदायमा जन्मिएर नेपालको साङ्गीतिक क्षेत्रमा पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै थामी अनलाइन उद्घाटन तथा उभौली भूमि पर्वको अवसरमा आयोजित कार्यक्रमको बीच आदरणीय समाजसेवी तथा शिक्षाप्रेमी पद्मा प्रधानज्यूबाट उपहार स्वरूप प्राप्त हार्मोनियम सहित तपाईँ श्री रमण थामीज्यूलाई यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको आगामी साङ्गीतिक यात्रामा थप सफलतासहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि हुनुहुन्छ प्रमुख अतिथि पार्वत गुरुङ, प्रतिनिधि सभा सदस्य, त्यसपछि आङदिमली शेर्पा र विशेष अतिथि 3 नम्बर प्रदेश सभा सदस्य, त्यसै गरी साइनो मल्टिमिडिया प्रणालीका अध्यक्ष लक्ष्मण थामी उहाँ आफै र यो सम्मानपत्र र वाद्यवादनको सामग्री हार्मोनियम ग्रहणको लागि म कलाकार रमण थामीज्यूलाई म यहाँ मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनु हुनको लागि म अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार रमण थामीज्यूलाई अहिले सम्मानको कार्यक्रम चालु भएको छ। साथ अब यसै गरी विगत लामो समयदेखि क्रियाशील सङ्गीतलाई, कला सङ्गीतलाई, गीत सङ्गीतलाई नै आफ्नो ठुलो जीवनको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा लिएर अगाडि बढ्दै रहनुभएका अर्का एकजना कलाकार हुनुहुन्छ। उहाँ नेवार समुदायबाट हुनुहुन्छ, दीपक श्रेष्ठ स्वप्निल। उहाँ अहिले यहाँ कार्यक्रममा उपस्थित सहभागी हुन सक्नु भएको छैन, त्यसकारण उहाँले आफ्नो आफन्तलाई नजिकको मान्छेलाई पठाउँछु भन्नुभएको थियो र उहाँको आफन्त, नजिकको आफन्त हामीले शिवजी प्रधानज्यूलाई यहाँ अगाडि देखिरहेका छौँ। दीपक श्रेष्ठ स्वप्निलले यो उपहार स्वरूप प्राप्त गर्नुभएको हार्मोनियम र सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म शिवजी प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र वितरण भइरहेको छ, कृपया हामी तालीले स्वागत गरौँ। हजुर, यो कलाकार दीपक श्रेष्ठ स्वप्निलको लागि उहाँको आफन्त शिवजी प्रधान। यसै गरी नेपालको विशेष गरी लोकदोहोरी क्षेत्र र कला सङ्गीत भनौँ समग्रतामा नेपालको गीत सङ्गीत क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील समधुर स्वरकी धनी मनु थामी, उहाँलाई श्री समाजसेवी पद्ममा प्रधानज्यूले गिटार उपहार स्वरूप पठाउनु भएको छ। त्यो उपहार र यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म मनु थामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीले जोरदार स्वागत गर्नुहोला। हाम्रा एकदम ख्यातिप्राप्त, राष्ट्रिय स्तरमा ख्यातिप्राप्त स्थापित कलाकार मनु थामी सम्मानित हुनुहुँदैछ। उहाँले सम्मानपत्र ग्रहण गरिसक्नु भएको छ र यो गिटार, उपहार स्वरूपको गिटार पनि ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँ ध्यान दिनुहोला, नाम पनि लेखिएको छ, को मार्फत कसलाई भन्ने पनि नाम त्यहाँ लेखिएको हुनाले गर्दाखेरि एउटा नामको उपहार अर्को नाममा नजाओस्।